के तपाईलाई थाहा छ काठमाडौँ महानगरमा 4 आना भन्दा बढी जग्गामा तपाईले घर बनाउँदै हुनुहुन्छ भने कि त तपाईले अब पार्किङको लागि त्यहाँ बेसमेन्ट बनाउनु पर्ने हुन्छ अथवा तपाईको घरको टोटल फ्लोर एरियाको चाहिँ 20% पार्किङको लागि अनिवार्य रूपमै छुट्याउनु पर्ने हुन्छ। र आज अब तपाईले बुझ्नुहोस् यो 5 तल्लाको करिब 6000 स्क्वायर फिट भएको र अब ग्राउन्ड फ्लोरमा चाहिँ त्यसको 20% 1200 स्क्वायर फिट चाहिँ पार्किङको लागि छुट्याइएको यो घरको चाहिँ विस्तृत विवरण चाहिँ के के छ र अब यो घर निर्माणको लागि कति बजेट इस्टिमेट गरिएको छ यसको बारेमा बुझ्नुहोस्। यो घर चाहिँ अहिले अब बबरमहलमा बन्न लागेको हो र अब यसको ग्राउन्ड फ्लोरमा चाहिँ 20% पार्किङको लागि छुट्याइएको छ। त्यसै गरी अब यसको ग्राउन्ड फ्लोरमा चाहिँ एउटा 2 BHK apartment रहेको छ र अब पहिलो तलामा गइसकेपछि चाहिँ त्यहाँ अब 2 BHK चाहिँ दुईवटा युनिट बनाइएको छ। त्यसै गरी अब दोस्रो तलामा गइसकेपछि पनि त्यहाँ चाहिँ 2 BHK दुईटा बनाइएको छ र अब थर्ड फ्लोरमा पनि यही दुईवटा 2 BHK apartment नै कपी गरिएको छ र फोर्थ फ्लोरमा गइसकेपछि चाहिँ आफ्नो लागि 4 BHK को स्पेस निकालिएको छ र अब त्यसपछि चाहिँ त्यसमा एडिसनल चाहिँ त्यो भर्याङ छोप्ने स्पेस, त्यसका साथै अब स्टोर र ओपन टेरेस छोडिएको छ। र अब यो घरको निर्माणको लागि चाहिँ फिनिसिङसम्मको टोटल कस्ट इस्टिमेट भनेको चाहिँ 2 करोड 50 लाख आएको छ। र अब यो घरमा चाहिँ जुन टोटल एरियाको 20% एरिया पार्किङको लागि छुट्याइएको थियो यो चाहिँ अब बाक्लो बस्ती अन्तर्गत पर्ने भएर हो, तर अब पुरानो बस्ती पुरानो संरक्षित क्षेत्रहरू बसन्तपुर न्यू रोडको एरियामा छ भने चाहिँ त्यहाँ अब यो मापदण्ड चाहिँ लागू हुँदैन।